नमस्ते सबैजनालाई। आज फेरि टमाटर बारीमा टमाटर टिप्न गइरहेको छु। हेर्नु त पछाडि कति पाकिरहेको छ। यो तनाव त तनावै हुन्छ। अब चिसोमा नपाकेर तनाव, अब गर्मीमा पाकेर तनाव। हुन त यो मान्छे जातलाई कहिले पनि सुख हुँदो रहेछ, जति भए पनि जे भए पनि। हेर्नु त अहिले टमाटरमा भन्ने हो भने प्रत्येक बोट बोटमा सानादेखि लिएर ठुलासम्म हेर्नु त यो यसरी पाकिदिन्छ। अहिले मूल्य, बजारको मूल्य के छ भने 100को 5 किलोभन्दा कम छैन। अब पहिले राम्रो मूल्य थियो 80 रुपियाँ 100 रुपियाँ किलो। अब त्यतिखेर भन्ने हो भने हेर्न सक्नुहुन्छ, अब पाकेको थिएन, पाक्नै गाह्रो है। अहिले हेर्नु त यस्तो पाकेको छ, यसले बजारीकरण गर्न पनि गाह्रो छ। मान्छेहरू त्यत्तिकै विदेश पलायन हुँदैन, त्यत्तिकै विदेश जाँदैन के, यही भएर हो। समयमा उत्पादन नभएर, समयमा राम्रो मूल्य नगएर हेर्नु त के छ हालत। तर विदेश पलायन हुनुको कारण दुईवटा कारण छन्। एउटा समयमा टमाटर नलगाउने र अब लगाइसकेपछि समयमा लगाए पनि अब त्यसमा राम्रोसँग औषधि उपचारहरू, यसलाई के के चाहिएको छ, यसलाई रोग लागेको छ कि छैन त्यो चेक गरेन भने, त्यसलाई थाहा पाएन भने त्यसमा घाटा हुन्छ हो। त्यो कारणले चाहिँ मान्छे प्रायःहरू विदेश पलायन हुने गर्दछन्। अब मैले चाहिँ अब थोरै गरेको छु, व्यावसायिक रूपले भन्दा नि अब यहाँ अब व्यावसायिक रूपले गर्ने मेरो प्लान चाहिँ छ। मैले गरे अनुसार यसमा ठिकै हुँदो रहेछ भन्ने चाहिँ मेरो अनुभव भइरहेको छ। किनभने मैले हेर्नु त यो 50 रुपियाँ किलोबाट सुरु भएको, 50 रुपियाँबाट किलो सुरु भएको, अहिले म तपाईँले थाहा पाउनु भएको छ 50 देखि बिचमा कति गएको थियो, 100, 110सम्म गएको थियो। टमाटरको एकदमै राम्रो भाउ गएको समयमा यति टमाटर बेच्यो भने 500 रुपियाँ मजाले आउँथ्यो। अहिले यति टमाटर बेच्यो भने 100 रुपियाँ। हेर्नुहोस् त, टमाटर हेर्दा यति दामी च्वाक छन्, राखिराम जस्ता, तर के गर्ने, बजारमा मूल्य छैन, भाउ छैन। किसानको पीडा भनेको हेर्नुहोस् यस्तो हुन्छ। अनि त्यसपछि लिएर अहिले अब गर्मी सुरु भयो। अब गर्मी सुरुमा त सबैको पाक्छन्, सबैको अब रेडी हुन्छ। त्यो भएको कारणले चाहिँ अहिले 100को 5 किलो छ क्या, हेर्नु त 5 किलो छ। अब उस्तरी आयो भने 7 किलो पनि दिन्छन् होइन। नेपालमा उत्पादक भए पनि बजारीकरण गर्न गाह्रो, उत्पादन छैन, किनेर खाने गाह्रो। अब किसानीको मर्का यस्तै त हो नि, साना साना किसानलाई यही समस्या हुन्छ। जहाँ ठुल्ठुला व्यापारी हुन्छन्, जहाँ होइन जुन बिचौलिया हुन्छ नि, तिनीहरूलाई कुनै पनि समस्या छैन। उनीहरूले लिए अब बजारबाट लियो, किन्यो, बेच्यो, बास सिद्धिहाल्यो। उनीहरूलाई पैसा समात्न एकदमै सजिलो छ। तर हामीलाई जति सजिलो छ नि त्यति गाह्रो छ नि, उति सजिलो उनीहरूको जस्तो छैन। टमाटर र मान्छेको बहाना पनि अनेक अनेक थरीको हुन्छ। मान्छेको बिहे कतिखेर हुन्छ थाहा हुँदैन, टमाटरको भाउ कतिखेर घट्छ कतिखेर बढ्छ थाहा हुँदैन। हेर्नु त के मिलेको छ कि। अब मान्छेले पनि अब पुसमा कार्तिकमा गर्नुहुन्न भन्छन्, तर मुडै त हो, मान्छेको मुड बन्यो भने त के कार्तिक के मङ्सिर होइन, अब कार्तिकमा लिएर मङ्सिरमा गरे पनि हुन्छ। अब यो टमाटरको मूल्य पनि त्यस्तै छ। अब चिसोमा कसैको हुँदैन, हुन त हुन्छ, भए पनि अब पाक्दैन, त्यति धेरै उत्पादन हुँदैन। अब हेर्नु गर्मीमा त धेरैको उत्पादन हुन्छ र त्यसमा पनि इन्डियाबाट अब भित्रियो भने यो टमाटर है, इन्डियाबाट भित्रियो भने त झन् नेपालको सामान, नेपालले उत्पादन गरेको, नेपाली किसानले उत्पादन गरेको कुनै पनि भाउ जाँदैन। सो त्यो भएको कारणले मान्छेले किसानी गर्नुको कारण, नेपालमा तरकारी उत्पादन गर्नु छोड्नुको कारण यही रहेछ है। सो आजको भिडियो यही थियो। कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching है।